नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। म कथावाचक जमिन राईको। आजको कथा रहेको छ लाटो ज्वाइँ। एकादेशमा दुईजना लोग्ने स्वास्नी रहेछन्। उनीहरूको लाटो सुस्त मनस्थितिको एउटा छोरो रहेछ। समय बित्दै जाँदा त्यो छोरो पनि ठुलो भएछ। त्यो केटाकी आमालाई छोराको बिहे गर्ने रहर लागेछ। त्यो रहरले गर्दा उनले बाजागाजा बजाएर सारा इष्टमित्रलाई बोलाएर ठुलो भोज भतेर गरेर बिहे गरिछन्। बिहे भएको केही दिनपछि छोराले भनेछ, आमा म ससुराली जान्छु। छोराले ससुराली जान्छु भनेपछि आमाले भनेछन्, बाबु तिमी ससुराली जान त जाऊ, तर त्यहाँ गएर भात धेरै नखाऊ, लाज हुन्छ। तिम्रा सासू ससुरा, जेठा जेठानी र इष्टमित्रहरूले भनेका चाहिँ जे भने पनि ठिक हो, बेस हो, राम्रो हो भन्नु है। त्यसपछि ऊ ससुराली जान भनेर हिँडेछ। ससुराली टाढा हुनाले साँझमा बल्ल बल्ल ऊ पुगेछ। ससुराली पुग्दा भोक र थकाइले ऊ लखतरान परेछ। बेलुकी सासूले खाना खान बोलाइछन्। ऊ खाना खान लागेछ। खाना खाँदै गर्दा उसले आमाले भनेको कुरा सम्झेछ र थोरै भात खाएछ। अनि उता उसका सासू ससुरा इष्टमित्र सबैजना ज्वाइँ आयो भनेर खुसी भएछन् र गफ गर्नपट्टि लागेछन्। ससुराले भनेछन्, ज्वाइँ यसपालि मेरो त सबै नासै भयो, खेतबारी पनि पहिराले लग्यो, लैनो भैँसी गाई बाख्रा सबै मरे, मलाई त अहिले साह्रै गाह्रो छ, अहिले म साह्रै धेरै ऋणमा छु हौ, म साह्रै दुखी छु। उनीहरूले आफ्नो दुःख बिसाएछन्। यो सुनेपछि लाटाले आफ्नी आमाले भनेको कुरा सम्झेछ। त्यसपछि उसले राम्रै भयो, बेसै भयो भनेछ। एक दुई दिन ससुराली बसेछ। ऊ आफ्नो घर फर्किएछ। फर्केपछि उसका बाआमाले सोधेछन्, तिमीले ससुराली गएर के के भन्यौ त छोरा? सासू ससुरा र तिम्रा इष्टमित्रले के बात मार्नुभयो? उसले त्यहाँको सबै विवरण बताएछ। गाई भैँसी मरेछन्, खेतबारी पनि पहिरोले लगेछ, सबै नाश भयो भनेर सासू ससुराले भन्नुभयो भनेछ। मैले पनि ठिकै भयो, बेसै भयो, राम्रै भयो भनेर आएँ भनेछ। उसको कुरा सुनेर लाटोका बाआमाले लौ अनर्थ भयो, यो त ठिक भएन भनेर पिर मानेछन्। यो कुरा सच्याउन उनीहरूले आफ्नो छोरालाई फेरि ससुराली पठाउने विचार गरेछन्। उनीहरूले दोस्रो पटक छोरालाई ससुरालीमा के के कुरा गर्ने भनेर पठाएछन्। फेरि ऊ ससुराली गएछ। ससुराल गएपछि ससुराले ज्वाइँसँग फेरि गन्थन गरेछन्, ज्वाइँ मैले भैँसी पनि ल्याएँ, पहिराले लगेको खेतबारी पनि सम्मै बनाएँ, अहिले त म ढुक्कै भएर बस्या छु, ससुराले भनेछन्। यो सुनेपछि उसले बाबुआमाले भनेको कुरा सम्झेछ। उसले ससुराले बोलेपछि यो त अनर्थ भयो, ठिक भएन भनेछ। सासू ससुरा यस्तो लाटो बोल्ने ज्वाइँ देखेर अचम्ममा परेछन्। उनीहरू यस्तो लठेप्रोलाई आफ्नै छोरी दिएकोमा साह्रै दुखी भएछन्। उनका बाबुआमा पनि उसको चाला देखेर दुखी भएछन्। अर्काको प्रश्न नै नबुझी उत्तर दिँदा यस्तो हुन्छ भन्ने कुरा उसले पनि पछि थाहा पाएछ। तपाईलाई कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।